ॐ नमः शिवाय साम्बाय हरये परमात्मने प्रणतक्लेशनाशाय योगिनां पतये नमः। समादरणीय भक्तजन, यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द, आज हामी सधैँका झैँ फेरि आत्मा र परमात्माको चिनारी, अध्यात्म ज्ञान, भौतिक ज्ञान र आत्मा र परमात्मा बीचको दूरी र आत्मा र परमात्मालाई कसरी संयोजन गर्ने, कसरी मिलाउने भन्ने विषय हाम्रो विषय रहेको छ। यो विषयमा हामी छलफल गरिरहेका छौँ, यो विषयमा हामी चिन्तन गरिरहेका छौँ र यो चिन्तनलाई हजुरहरूले पक्का पनि साथ दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यदि यहाँहरूको मनोभावना, यहाँहरूको जिज्ञासा पनि हामीलाई हाम्रो टेलिभिजनको बक्समा यहाँहरूले कमेन्ट लेखिदिनु भयो भने, अझै जिज्ञासा लेखिदिनु भयो भनेदेखि यी शब्द भाषाहरूमा, शैलीहरूमा पनि यहाँहरूलाई केही समस्या छ भने यो पनि हामीलाई जानकारी गराउनु भयो भने हामी त्यसतर्फ पनि हाम्रो ध्यानाकर्षण हुनेछ। शब्दमा अथवा अलिक नबुझिएको शब्दमा यस्ता कुरामा पनि त कहिलेकाहीँ समस्या हुन सक्दछ। यदि यहाँहरूको मनोभावना हामीले बुझ्यौँ भने अझ सरलीकरण हुन्छ। वक्ता र श्रोता दुवैका बिचमा यदि प्रत्यक्ष यदि भयो भने अझ सरल हुन्छ भने जस्तो हामीलाई लाग्दछ। यहाँहरूको सन्तुष्टि नै हामीहरूको खुसी हुन्छ। त्यसकारणले यहाँहरूले जानकारी गराउनुहुनेछ। त्यस मुताबिक हामी फेरि यहाँहरूलाई अझ सरलीकरण, अझै सरल तरिकाले यो विषयमा हामी उठान गर्नेछौँ। त हाम्रो प्रसङ्ग कहाँ गइरहेको थियो हिजोको प्रसङ्गमा भनेदेखि आत्मा र परमात्मालाई जोड्नका निम्ति अहिले हिजो हामीले एउटा अर्जुन र कृष्णको बिचको सम्बन्ध एउटा हामीले जोड्यौँ। यता र उताको कुरोलाई हामीले जोड्ने काम गऱ्यौँ। एउटा कुरो के बुझ्यौँ हामीले भनेदेखि प्रिय भक्तजन, जब हाम्रो यो 84 लाख पुरा भइसकिसके पछाडि जब प्रलय हुन्छ, प्रलय हुन्छ एक दिन। जस्ता किसिमले हामी जन्मिएपछि हामीहरूको चाहिँ अन्त्य हुन्छ, मृत्यु हुन्छ, हैन? मृत्यु हुन्छ, मृत्यु यो शरीरको हुन्छ तर आत्माको हुँदैन। हामीले पहिला भन्यौँ नि, अर्जुनले त्यो पर्वतको गर्भाशयमा चाहिँ अरबौँ खरबौँ आत्मा देख्नुभयो, त्यो आत्मामध्ये एउटा आत्मा कृष्णले तानेर लिएर आउनुभयो भनेर हो। जस्ता किसिमले विशाल समुद्रबाट बाफको माध्यमबाट बाष्पीकरण भएर आकाश मार्गबाट जब वर्षा हुन्छ नि, त्यो वर्षा हुँदाखेरि छिट्टा छिट्टा थोप्पा थोप्पा हुँदै झर्छ अनि धारो बन्छ है, धारो बन्छ। धारो बनेपछि अनि त्यहाँबाट खोल्सो बन्छ, खोलो बन्छ, नदी हुन्छ, अनि सागर हुन्छ, अनि महासागर हुन्छ, अनि फेरि गएर कहाँ मिसिन्छ? त्यही समुद्रमा गएर मिसिन्छ। हेरौँ त, एउटा एउटा भएर आएको, एक थोप्पा थोप्पा भएर आएको चिज समुद्रबाट आएको थियो, थोप्पा थोप्पा भएर फेरि थोप्पा थोप्पा हुँदै मिलेर गएर त्यही समुद्रमा गएर चाहिँ के भयो? मिसियो। हो, हामी पनि त्यो परबाट एउटा एउटा आत्मा हुँदै आएका छौँ, फेरि हामी एउटा एउटा हुँदै हुँदै फेरि त्यहीँ नै जाने हो। जब यो संसारको प्रलय हुन्छ, संसारको प्रलय हुन्छ, हरेक युगको आयु छ, हरेक युगको आयु छ, हरेक यो ब्रह्माण्ड सृष्टिको पनि आयु छ। जब महाप्रलय हुन्छ नि, भविष्य पुराणको ब्राह्मी पर्व यहाँहरूले सुन्नुभयो भने, श्रीमद् भागवत महापुराणको द्वादश स्कन्धको यदि तेस्रो अध्याय गएर चौथो अध्याय गएर सुन्नुभयो भने यो महाप्रलयको प्रसङ्ग त्यहाँनिर रहेको छ। विभिन्न प्राय देवी भागवतमा हरेक पुराणमा चाहिँ सृष्टि र संहार यो दुवैको कुरामा, दुवै विषयमा व्याख्या गरिएको छ। र अब प्रलय चार किसिमबाट प्रलय हुन्छ भनेर चाहिँ व्याख्या गरिएको छ। विशेष गरेर है प्रलय चार किसिमका हुन्छन्। एउटा यो प्रसङ्ग मैले कहाँबाट उठाइराखेको छु भनेदेखि यदि भौतिकवादलाई त्यागेर, अध्यात्मवादलाई त्यागेर भौतिकवादमा मात्रै खुसी हुने व्यक्ति मरेपछि देखा जाएगा भन्ने, मरेपछि सकिहाल्यो नि भन्ने व्यक्तिलाई, अर्थात् आत्मा मर्छ, शरीर सँगसँगै आत्मा पनि मर्छ भन्ने बुझाइ भएका व्यक्तिलाई, जो व्यक्तिलाई वेदको ज्ञान छैन, ब्रह्म ज्ञान छैन, अध्यात्म ज्ञान छैन, त्यो व्यक्तिले भन्ने विषयवस्तु फेरि यिनै हुन्, मरेपछि सकियो। त्यही भएर त सुसाइड गरिराखेका छन् नि, मरेपछि सुख पाउनका निम्ति। यो अज्ञानता हो। मरेपछि ढुक्क हुन्छ, सन्च हुन्छ भनेर भन्नु यो के रहेछ, यो मूर्खता हो भन्ने कुरा बिर्सिन एकदमै आवश्यक छ प्रिय भक्तजन। कहिल्यै पनि यो आत्मा मर्दैन। वासांसि जीर्ण, श्री भगवान श्रीकृष्णले गीतामा, यहाँले त प्रायः सबै यो श्लोक सुन्नुभएको छ, वासांसि जीर्णानि, यो कपडा जसो किसिमले फाटिसकेपछि हामी अर्को कपडा लगाउँछौँ, त्यस्तै गरेर यो शरीरको पनि भोग पुगिसकेपछि यो शरीर मर्छ, तर यो जुन आत्मा हो त्यो आत्मा जीवित रहिरहन्छ। जुन आत्मालाई नैनम छिद्दन्ति, न कुनै शस्त्रले काट्न सक्दछ, न आगाले जलाउन सक्दछ, न पानीले भिजाउन सक्दछ, न हावाले सुकाउन सक्दछ। त्यो आत्मालाई चिन्न सकिएन भने त बर्बाद हुन्छ नि। आखिर त्यही आत्मा नै हो सबै हामी भनेको, म भनेकै त्यही आत्मा हो। अहिले हामी त्यही आत्मा चिन्ने प्रयत्न गरिरहेका छौँ। यो आत्मा भनेको भौतिक, यो आत्मा भनेको अध्यात्म सम्झिनु छोटो तरिकाले, यो शरीर भनेको भौतिक सम्झ्यौँ। ल, अब भौतिक यो शरीरमा यो आत्मा रहेको छ। जबसम्म यो आत्मा रहन्छ तबसम्म यो शरीर रहन्छ। आत्माले छोडिदिइसके पछाडि यो शरीरबाट के हुन्छ? शव हुन्छ। ल, अब त्यो शवलाई आगामा डढाओस् कि ढुङ्गाले किच्याओस् कि या माटामा पुरिदियोस् या स्याल कुकुरलाई खान दियोस्, यसलाई न दुख्छ न केही हुनेवाला छ। किन भने त्यो आत्मा यहाँ हुन्जेल मात्रै यो चेतना थियो, यो शक्ति थियो। ल, अब विचार गरौँ न फेरि त्यो आत्मा कस्तो विचित्रको आत्मा छ है। ल, न त्यसको रङ देख्न पाएको छ, न आकार देख्न पाएको छ है, कहाँनिर बस्छ भनेर पनि भन्न सक्ने अवस्था छैन भने। यदि यो आत्मा बसेको ठाउँ चाहिँ कसैले पत्ता लगाइदियो भने के हुन्छ होला है? हामी भौतिकवाद भौतिकवाद भनेको छौँ, विज्ञानवादलाई भनेर भनेका छौँ है। जसले म शरीरभित्र रहेको एउटा आत्मालाई चिन्न सकेको छैन, देख्न सकेको छैन, देख्न सक्न पनि गाह्रो छ प्रिय भक्तजन है। यदि भौतिकवादले यो आत्मालाई यदि देख्यो भने मलाई लाग्छ यो सृष्टिको क्रम त्यही दिन बन्द हुन्छ। ल, मृत्यु हुने क्रम पनि बन्द हुन्छ। कुनै डाक्टर साहेबले या वैज्ञानिकले यो आत्मा चाहिँ तेरो यो अङ्गमा यहाँनिर रहेछ है भनेर यदि पत्ता लगाइदियो भने, त्यो आत्मा निक्लिएर जाने ठाउँ चाहिँ यो हो है भनेर भनिदियो भने, तुरुन्तै अपरेसन गरेर त्यो आत्मा निक्लिने जाने ठाउँ चाहिँ टालिदियो भने के हुन्छ? लु भन्नुहोस् त, सम्भव छ यो कुरो? ल ल, अब भौतिकवाद र अध्यात्मवादको एकचोटि चाहिँ शास्त्रार्थ गरौँ। ल, अब सम्भव हुन्छ भन्नु त लु। र यो आत्मै जब उसले चिनेको छैन, आत्मा देखिया छैन, बुझेको छैन, अनुमान गरेको छैन, अनि त्यहाँबाट आफूले आफूलाई चाहिँ यो अध्यात्मवाद केही पनि होइन, अत्यन्तवाद आध्यात्मवादको आवश्यकता छैन, भौतिकवाद भए पुरा हुन्छ, वैज्ञानिकवाद भए पुरा हुन्छ, यो वैज्ञानिक यो भनेर यसरी हावादारी कुरो गर्नु अब अहिलेको जेनेरेसनलाई, अब आउने विद्यार्थीहरूलाई, बच्चाहरूलाई हामीले अन्धकारमा फसाउनु हो भनेर मैले भन्ने गर्छु। जबकि जुन बच्चाले आफूले आफूलाई चिन्दैन, उसले इतिहास चिन्दैन, उसले मातापिता चिन्दैन। प्रिय भक्तजन, यो सुरु भइसकेको छ। यसलाई मैले गम्भीर तरिकाले ध्यानाकर्षण गर्न चाहन्छु यहाँहरूको। यो सुरु भइसकेको छ। अहिले भौतिकवादले अध्यात्मवादको चिन्तन नहुँदाखेरि अहिले आएर एकदमै खराब पोइन्ट सुरु भइसकेको छ। तपाईँको बच्चाले मातापितालाई, हामी त अध्यात्मवादले त पितृदेवो भव, भगवान मान पिताजीलाई भन्छ, मातृदेवो भव आमालाई त भगवान मान भन्छ। के तयार छ अहिलेको बच्चा भगवान मान्नका निम्ति?
मातृदेवो भव पितृदेवो भनेर हाम्रो जुन सिद्धान्तले भनेको छ अध्यात्मवादले, के अहिलेको बच्चाले आमा बाउलाई मातापितालाई भगवानको उसमा राख्न सक्छ? सक्दैन। उसले मात्र ड्याड मम भन्न जान्दछ, अरूले केही पनि जान्दैन है। त्यस कारणले यो संस्कार, यदि यो ज्ञान हामीले हाम्रा बच्चाहरूलाई दिन सकेनौँ, मात्र वैज्ञानिकतिर मात्रै गयौँ भने एक दिन गएर मातापिताले दुर्भाग्य बिहोर्नु परेको छ। यो आज सुरु भइसकेको छ प्रिय भक्तजन। उदाहरण दिउँ म यहाँहरूलाई, यहाँले स्वीकार गर्नुहुन्न होला, यहाँले स्वीकार गर्नुहुन्न, मेरो छोराले मलाई भगवान मानिरहेछ, आफूले गौरव गरिरहनु भएको छ। तर अहिले संसार कता ढल्किएको छ यहाँहरूले याद गर्नुभएको छ, बुझ्नु भएको छ? यदि बुझ्नु भएको छैन भने म यहाँहरूलाई हार्दिक अनुरोध गर्छु, एकचोटि वृद्ध आश्रममा जानुहोस्, एकचोटि वृद्ध आश्रममा जानुहोस्, त्यहाँ गएर हेर्नुहोस्, ती वृद्ध मातापितासँग एकचोटि साक्षात्कार गर्नुहोस्, के के अर्थ लाउनुहुन्छ त्यहाँ, के जवाब दिनुहुन्छ। अनि घरमा आएर एकचोटि ठन्डा दिमागले सोच्नुहोस्, किन यस्तो भयो भन्दा भौतिकवाद मात्रै जाँदाखेरि, अध्यात्मवादमा नजाँदाखेरि, इतिहास मेटाउँदाखेरि, इतिहास मेटिएपछि, इतिहासलाई नबुझ्दाखेरि, इतिहासपट्टि फर्किएर नहेर्दाखेरिको परिणाम भनेको यो हो। हाम्रो परम्परा भनेको त इतिहासवादी परम्परा हो नि, इतिहासलाई नबिर्सिने परम्परा हो नि है। र इतिहासलाई, आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई जब हामीले बिर्स्यौँ, संस्कार र संस्कृति बिग्रिसकेपछि अनि के आयो? विकृति आयो, कुसंस्कार आयो। अनि विकृति आउने बित्तिकै हाहाकार मच्यो। त्यही विकृतिलाई, त्यही कुसंस्कृतिलाई हामीले के भन्यौँ? भौतिकवाद भन्यौँ, सुख सुविधा भन्यौँ, आनन्द भन्यौँ। आहा, कस्तो राम्रो कुरा यहाँहरूले सिक्दै हुनुहुन्छ, आफ्ना बच्चालाई सिकाउँदै हुनुहुन्छ। त्यस कारणले आजैबाट सुरु गरौँ, कम्तीको पनि आजैबाट। प्रिय भक्तजन, म त साह्रो दुःख लाग्छ, म बेला बेला रुन्छु, चिन्तित हुन्छु, म मेरो आत्मा रुन्छ बेला बेला। यी संस्कार मात्रै होइन, हेर्नुहोस्, यी संस्कृति मात्रै बिर्सिया होइन, आफ्नो भाषा पनि बिर्सिसकेका छ। आफ्नो भाषा बिर्सिएको कारणले गर्दाखेरि कति घाटा पुगेको छ तपाईँहरूलाई थाहा छ? हाम्रो साइनो सकिसकेको छ, साइनो सबै मेटियो। अब हाम्रो साइनो केही पनि रहेको छैन, याद गर्नुहोस्। तपाईँलाई झट्टै भन्दाखेरि त कुरो नमिठो लाग्ला, तर हाम्रो साइनो मेटिसकेको छ, थाहा छ? तपाईँका छोराले, मेरै छोराले, छोरीले मातापिता भन्न जान्दैन, बुवा आमा भन्न जान्दैन। हामीले के सिकाएको छौँ? ड्याडी भन्न सिकाएका छौँ। क्या ड्याडी भनेको? यसको अर्थ थाहा छ? मम्मी भन्न सिकाएका छौँ। क्या मम्मी भनेको थाहा छ? मम्मी भनेको एकचोटि पत्ता लगाउनुहोस् ल, एकचोटि तपाईँको दिमागले सोच्नुहोस्, ड्याड भनेको के रहेछ, यसको वास्तविक अर्थ के रहेछ, मम्मी। अर्को प्रसङ्गमा म फेरि यो प्रसङ्ग लिएर आउँछु, हेर्नुहोस्, एक दुई दिन चिन्तन गर्नुहोस्। र हजुरबा भन्ने शब्द सकियो, कहाँ छ हजुरबा भन्ने शब्द? हजुरबुवा, हजुरआमा कति प्रिय, जिजुबा जिजुआमा, आमामा कस्तो राम्रो हाम्रो थियो। ठुलो बुवा, बडीबा, काका, सानो काका, खोइ त्यो आज काका कहाँ गयो? काकी आमा, काकु बुवा, काका बुवा, कति मिठो शब्द हेर्नु त, त्यो बोलीले त्यो भनेको शब्द कति आनन्द आउँथ्यो होला। फुपू खोइ आज फुपू कहाँ गइन् हाम्री फुपू? थाहा छ फुपू? फुपाजु कहाँ गए हाम्रा? सक्यो। दिदी कहाँ गइन्? भिनाजु कहाँ गए? वाह, ले हेर्नु त हाम्रा साइना। मित बुवा कहाँ गए? मितामा कहाँ गइन्? हेर्नु त। भान्जो कहाँ गए? भान्जी कहाँ गइन्? यी सबै श्रीमान कहाँ गए? श्रीमती कहाँ गए? न श्रीमान छ न श्रीमती छ आज। ओ बुढा भन्या छ, ओ बुढी भन्या छ। हे भगवान, अझ अहिले त नामबाट है, श्रीमानलाई पनि नामबाट, ओ फलानु कहाँ छौ, छिटो आऊ न। ल, हामी कहाँ पुगिरहेछौँ? हामीले यसैलाई के भनेका छौँ? भौतिकवादको सुख। वृद्ध आमा बुवालाई वृद्ध आश्रममा राखेर पैसा दिएको छु मैले, मजाले स्याहार सुसार गरेका छन्, सुखी छन् मेरा मातापिता। यो गलत हो तपाईँको सोचाइ। तपाईँले पैसा कमाएर अर्कालाई गोठालो राखेर मेरो आमा बाउको स्याहार गरिदेऊ भनेर तपाईँ खुसी हुनु, यो तपाईँको सोचाइ बहुत दुर्भाग्य हो, बहुत दुर्भाग्य हो यो। याद गर्नुहोस्, यो मेरो दुर्भाग्य रहेछ भन्ने कुरो तपाईँले कतिखेर चाल पाउनुहुन्छ? जब तपाईँको छोराले डार्लिङ लिएर विदेश लाग्छ, तपाईँलाई वृद्ध आश्रममा लगेर कोच्छ नि, अनि बल्ल थाहा हुन्छ त्यो पीडा, सन्तानसँग छुटेको पीडा, मातापिताले सन्तानसँग गरेको त्यो अगाध प्रेम, त्यो मानेको मुटुको टुक्रा, मुटु मानेको त्यो चिज, अनि पो बल्ल तपाईँलाई होस आउँछ कि मेरा बुवा आमा पनि यस्तै सोचेका थिए होला नि पहिला। बल्ल तपाईँलाई होस आउँछ जतिखेर समय बितिसकेका हुन्छ। तपाईँले चाहेर पनि केही गर्न सक्नुहुन्न, खोजेर पनि केही गर्न सक्नुहुन्न, समय धेरै ढिला भइसकेका हुन्छ। समय बलवान छ प्रिय भक्तजन, समयले हामीलाई पर्खिँदैन, समयले पर्खिँदैन हामीलाई, समयले निरन्तर गइराखेका हुन्छ। त्यो गएको समयलाई फेरि खोजी गर्दा पनि हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले आजैबाट समयलाई चिनौँ, समयलाई बुझौँ, संसारलाई चिनौँ, आफूलाई चिनौँ, अध्यात्मवाद के हो त्यसलाई चिनौँ, भौतिकवाद हो त्यसलाई चिनौँ, गम्भीर भएर सोचौँ र केही समय ज्ञान आर्जन गर्नका निम्ति समय छुट्याउँ। ज्ञान त सबै ज्ञानै हो नि, तर अध्यात्म ज्ञान जो आत्मा र परमात्मालाई चिनाउने कुरा गर्दछ त्यो ज्ञान, जो वेद ज्ञान हो, जो ब्रह्म ज्ञान हो, त्यो ज्ञानले बल्ल हामीलाई छुट्याइदिन्छ, हाम्रो मार्ग प्रशस्त गर्दछ। फेरि यो भनाइ फेरि सबै कुरा छोडिदिएर दारी जटा पालेर पहेँला लुगा लगाएर खरानी घसेर हिँड भन्न खोज्या होइन। अध्यात्मवादले त्यो पनि भन्दैन। अध्यात्मवादले सबै कुरा त्यागेर श्रीमती छोराछोरी भाइबर्का सबै त्यागेर जङ्गलतिर जा पनि भन्दैन। अध्यात्मवाद र भौतिकवादलाई सँगसँगै लान सकिन्छ, घरमा बसी बसी लान सकिन्छ, घरमै आश्रम बनाउन सकिन्छ, वृद्ध आश्रम घरमै बनाउन सकिन्छ, मन्दिर घरैलाई बनाउन सकिन्छ, मन्दिर घरैलाई बनाउन सकिन्छ, घरमै सन्यास लिन सकिन्छ, घरमै ब्रह्मचार्यमा लिन सकिन्छ, वर्ण आश्रम घरमै हुन्छ, बस घरमै हुन्छ सबै कुरा। मात्र यो मनलाई कन्ट्रोल गर्नु पर्यो बस। मन रूपी पञ्चकर्म इन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, जम्मा 10वटा इन्द्रिय छन्। त्यो 10वटा इन्द्रियलाई नियन्त्रण गर्ने ड्राइभरको रूपमा काम गर्ने भनेको के हुन्छ? त्यो मन हुन्छ। यदि मनलाई हामीले 10वटा इन्द्रियलाई नियन्त्रण गरेर त्यो 10वटा कर्म ज्ञानेन्द्रिय र पञ्च ज्ञानेन्द्रिय र ज्ञानेन्द्रिय 10वटा इन्द्रियलाई हामीले ठ्याक्कसँगले लगायौँ भनेदेखि, मनले कन्ट्रोल गरेर सही ठाउँमा हामीले लगायौँ भनेदेखि घरमै बसी बसी हामीले सबै कुरा प्राप्त गर्न सक्दछौँ। यदि अब यो है, अब सोचौँ, यहाँहरूले पनि दिमागमा एकचोटि ल्याउँ, सबै कुरा त्यागेर, मैले प्रत्यक्ष देखाउन खोजेँ है यहाँहरूलाई, सबै छोराछोरी श्रीमती सबै टाकनटुकन कुरा त्यागेर सन्यास लिएर अनि पहेँलो लुगा लगाएर जटाधारी पालेर चन्दन पनि ठुलो लगाएर अनि म त अब तीर्थवासी भएँ भनेर अनि भगवान् पशुपतिनाथको बागमतीको पारिपट्टितिर या वारिपट्टि बसेर है ताली बजाएर 5 रुपियाँ देऊ, 10 रुपियाँ देऊ, चिया खान देऊ, यहाँ देऊ, त्यहाँ देऊ, सबै कुरो त्यागेर त्यहाँ गएर बसेर अनि यो राम्रो होइन। हेर्नुहोस्, यो कुरा ठिक छैन। जब उसको त्यहाँ बसेर पनि त्यो जाडामा जब ऊ बस्छ नि, त्यो जाडामा बसेपछि उसलाई घरको यादले सताइराखेको हुन्छ, श्रीमतीको याद आइराखेको हुन्छ, छोराको याद आइराखेको हुन्छ, त्यो सम्पत्ति घरको याद आइराखेको हुन्छ है। अनि त्यो घरमा बस्दा मिठो मिठो खाएको नि ठगेर त्यही खान मन लाग्छ, अनि 5 रुपियाँ 10 रुपियाँ माग्छ, 20 रुपियाँ दियो भनेदेखि यतिले पुग्छ, कति लोभी मान्छे भनेर अनि 150 रुपियाँ उसले माग्छ। हेर्नुहोस्, ल भन्नुहोस्, अब त्यो व्यक्तिले त्यहाँ गएर त्यो जङ्गलमा बसेर या मन्दिरमा बसेर पनि के आफूले आफूलाई चिन्न सकेछ? चिन्न सकेन। त्यस कारणले घरमै बसेर त्यो त्याग, त्यो तपस्या यदि गर्न सक्यो भनेदेखि बास उसले घरमै बसेर घरलाई मन्दिर बनाएर उसले, म पटक पटक भन्ने गरिरहेको छु, बिना भेषको साधु, बिना भेषको पनि साधु हुन सकिन्छ, बिना तिलकको वैष्णव हुन सकिन्छ, एकदम यसमा कुनै फरक छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि बिना भेषको साधु घरमै हुन सकिन्छ, बिना तिलकको वैष्णव घरमै हुन सकिन्छ, तर यो मनलाई चाहिँ परमात्मासँग लगेर लाउन सकिएन। यो कर्म ठिक, यो कर्म बेठिक भनेर यदि चिन्न सकिएन र ठिक कर्म र बेठिक कर्म नछुट्याइकन यदि कर्म गर्यो भनेदेखि त्यसले आफूले आफूलाई जति यो बाहिर वेशभूषा गरे पनि केही पनि हुनेवाला छैन। समादरणीय भक्तजन, यो अहिलेको प्रसङ्गलाई हामी यहीँ पुरा भएको छ। अब यो प्रसङ्गलाई फेरि हामी अर्को प्रसङ्गमा जोड्नेछौँ। यो जुन कार्यक्रम हो आत्मा र परमात्माको बिचको यो लडाइँ र भौतिकवाद र अध्यात्मवादको यो जुन प्रसङ्ग छ, यो अनन्त यात्रा हो, यो कहिले नसकिने यात्रा हो र अर्को प्रसङ्गमा फेरि भेट हुने यहाँहरूलाई वचन दिँदै अहिले बिदा हुन्छु। हस्त, नमस्कार।